फर्मुला अडिटिङका विशेषताहरूका बारेमा लेख्नुहोस्। फर्मुला अडिटिङ के हो, यसका विभिन्न अप्सनहरूका बारेमा उल्लेख गर्नुहोस्। What is formula auditing, what are different option of formula auditing in Microsoft Excel भनेर सोधिहाल्यो भने ला यो त मलाई लेख्नै आउँदैन भन्ने हुनु भएन है। पहिला यो ट्रेस प्रेसिडेन्ट र ट्रेस डिपेन्डेन्ट भन्ने कुरा हेरौँ न। सबभन्दा गाह्रो यो दुईटा कुरा हो क्या बुझ्नलाई। यो सोध्या छ, एमसिक्यूमा यसबाट पनि सोध्या छ, एमसिक्यूमा रिमुभ एरो मात्रै अप्सनबाट पनि सोध्या छ है। र हामी चाहिँ सब्जेक्टिभका लागि पनि तयारी गर्दैछौँ यही कुरामा। अब मैले यहाँ 5 लेखेँ, यहाँ 10 लेखेँ, 5 र 10 जोडेँ। यहाँ मैले के गरेँ, 5 र 10 जोडेर के आयो, 15 आयो। अब मैले फेरि के गरेँ, यहाँ 3 लेखेँ, अनि यहाँ फेरि हिसाब गर्छु म, 15 डिभाइड बाई यो 3, हिसाब किताब कहाँबाट कहाँ पुग्यो पुग्यो, ध्यान दिनु है। यो दुईवटा, यो र यो मिलेर यो बनिएको छ हो कि होइन? हो कि होइन? यो र यो मिलेर के बनिएको छ, यो बनिएको छ। यो कुरा ख्याल गर्नु होला। अनि यसबाट के बनिएको छ, यसबाट यो बन्यो हो नि होइन? यसबाट र यो र योबाट यो बन्यो, यसबाट यो बनिएको छ। यसरी बुझ्नु है, बुझिन्छ? यो 5 15 र 3बाट बनिएको छ, यो 5 15 र 3 मिलेर बनिएको छ, 15लाई 3ले डिभाइड गरेर 5 बन्यो। यो 15 यो 5 र 10 जोडेर बनिएको छ। अब हेरौँ न, मैले यो 15मा क्लिक गर्छु है, मैले यो 15मा क्लिक गर्छु, ट्रेस प्रेसिडेन्ट गर्छु, क्लिक गरेँ, के आयो? ए यो 5 र यो 10 मिलेर यो 15 बन्यो भन्ने कुरा आयो कि आएन? आयो। यो 5 र यो 10 मिलेर 15 बन्यो भन्ने कुरा देखियो। ट्रेस प्रेसिडेन्टले के गर्दो रहेछ, कुनै पनि सेलको भ्यालु कुन कुन भ्यालुमा डिपेन्ड छ भनेर देखाउँछ। बुझ्नुभयो भने आफ्नो भाषामा लेख्नलाई समस्या छैन, बुझिएन भने न आफ्नो भाषामा लेख्न सकिन्छ, न फुकेका भाषा तपाईँले लेख्न सक्नुहुन्छ है। अहिले मैले बुझ्ने तरिकाले के भने भन्दा ट्रेस प्रेसिडेन्टले कुनै पनि सेलको फर्मुलामा प्रयोग भएका भ्यालुबाट त्यो सेलमा एरो खिच्ने काम गर्छ। एरो खिच्ने भन्छ है, एरो तान्ने काम गर्छ, एरो देखाउने काम गर्छ, ठिक छ। अथवा के भन्न सक्नुहुन्छ भने ट्रेस प्रेसिडेन्टले कुनै पनि सेलमा प्रयोग भएका कुनै पनि सेलको फर्मुलामा प्रयोग भएका भ्यालुहरूलाई देखाउँछ एरोको माध्यमबाट। अब ट्रेस डिपेन्डेन्ट गरेँ भने कहाँ गयो, यता पो गयो त। हेर्नु त, ट्रेस डिपेन्डेन्ट गर्दा कता गयो, यता गयो। जहिले पनि तपाईँले के बुझ्नु पर्यो भनेदेखि फर्मुला लगाएकोतिर चुच्चो जाँदो रहेछ क्या, यो चुच्चो चाहिँ फर्मुला लगाएकोतिर जाँदो रहेछ होइन। ए मैले रिमुभ एरो गर्छु फेरि, हेर्नु, रिमुभ एरो गरेँ, यहाँ बसेर ट्रेस डिपेन्डेन्ट गरेँ, फर्मुला लगाएको त यता हो नि त, चुच्चो यतै आयो। यहाँ बसेर ट्रेस प्रेसिडेन्ट गरेँ, यहाँबाट यहाँ आयो, फर्मुला लगाएको त यहीँ हो। यहाँबाट ट्रेस डिपेन्डेन्ट गरेँ, यसको युज त यसको फर्मुलामा भएको छ नि त। हेर्नु है, बुझ्न गाह्रो गाह्रो छ, यसका लागि तपाईँले यो चित्र बनाउनै पर्छ। अहिले यो चित्र नबनाउनु हुँदा योभन्दा राम्रो चित्र बनाइदिउँ थिएँ म है। यिनीहरू यहाँ 3 लेखियो, यहाँ 5 लेखियो, 3 र 5 जोड्दाखेरि 15 आयो। अनि यहाँ 2 लेखेँ, 2, यहाँ 2 है, यहाँ पख्नु ल अलिकति मिलेन, यहाँ 4 लेखौँ, यहाँ 2 लेखौँ। अनि के गरौँ भने यो डिभाइड बाई 2 गर्दा 10, डिभाइड बाई भनेको मैले इन्टु गरेछु, 4 5 20 2 र 10 यसरी लेखौँ ल। तपाईँले के गर्नु, यहाँ 4 लेख्नु, यसरी नै लेख्नु है, यहाँ 5 लेख्नु, यो चित्र दिमागमा राख्नलाई ल। यहाँ 20 लेख्नु, यसो गर्नु, यो ठाउँमा 20 लेख्नु होइन, ब्राकेटमा चाहिँ के गर्नु, ब्राकेटमा 4 इन्टु 5 लेख्नु, माथिकोबाट आएको है भनेर बुझ्नको लागि। ल माथिकोबाट आएको है बुझ्नु न, 4 इन्टु 5 लेख्नु, यहाँ 2 लेख्नु, यहाँ तल के लेख्नु, यहाँ तल 10 लेख्नु। अनि यो 10 चाहिँ 20लाई 2ले भाग गरेर आएको भनेर बुझ्नको लागि यसरी पनि लेख्नु ल, यसरी नै लेख्नु होला है। यो दिमागमा राख्नको लागि है। अब स्क्रिन सेयर गरेँ भने ए सब्जेक्टिभमा फिगर बनाउनु नआउने हुन्छ र? आफ्नो भाषा हो कस्तो राम्रो भन्नुभयो एकजना साथीलाई। प्रेसिडेन्टले कहाँबाट आएको भनेर देखाउँछ, डिपेन्डेन्टले कहाँ गएको भनेर देखाउँछ। अब यो बुझ्या साथीले त्यसरी लेख्न सक्नुहुन्छ। प्रेसिडेन्टले कहाँबाट आएको भनेर देखाउँछ, डिपेन्डेन्टले कहाँ गएको भनेर देखाउँछ। कस्तो मजाले भन्नु, कहाँबाट, बाट यस्तो हुँदैन है, बाट चाहिँ अर्कै त हुन्छ ल है। ल कति मजाले भन्नुभएको छ हेर्नु त, नबुझिकन यो लेख्न सकिन्छ र सकिँदैन नि त। अब हेर्नु है, यो एक्टिभ सेल, यसलाई बक्सभित्र राख्नु, यसलाई बक्सभित्र राख्नु, अनि यहाँ के लेख्नु, एक्टिभ सेल भनेर लेख्नु, यो एक्टिभ सेल हो भनेर लेख्नु, यो एक्टिभ सेल हो भनेर लेख्नु, यो एक्टिभ सेल हो, यो एक्टिभ सेल हो। यो बिच के केबाट बनाएको छ? यसरी एरो बनाउनुहोस्। अब एरो निलो हुन्छ, म निलो बनाउँछु, तपाईँले निलो बनाउनु मिल्दैन होला होइन, कालो पेन छ भने निलो बन्दैन। ल ठिक छ। यो तपाईँ यो सेलमा क्लिक गरेर बस्नु भएको छ, ट्रेस प्रेसिडेन्ट गर्नुभयो भने यो दुईवटा एरो आउँछ। यही सेलमा बसेर ट्रेस डिपेन्डेन्ट गर्नुभयो भने यो हेर्नु त, यहाँ बसेका छौँ नि, प्रेसिडेन्टले यो भ्यालु कहाँ कहाँबाट आएको भनेर देखायो, ट्रेस डिपेन्डेन्टले यो भ्यालु कहाँ गयो भनेर देखायो होइन र, कहाँ प्रयोग भएको छ भनेर देखाएको। अब यो एरो र यो एरोलाई नाम दिनु, प्रेसिडेन्ट एरो भनेर, यसलाई प्रेसिडेन्ट एरो भनेर नाम दिनु है, प्रेसिडेन्ट एरो भन्ने नाम दिनु। यो एरोको नाम के दिनु, डिपेन्डेन्ट एरो भनेर नाम दिनु। अनि यो यसलाई ट्याक्क तपाईँको दिमागमा छाप्नु है, ठिक छ, डिपेन्डेन्ट एरो भनेर नाम दिनु ल। अहिले मैले बिचमा स्क्रिन सेयर गरेँ भने सबै हट्छ यो। कस्तो दुईवटा युज भएको भनेको, यो दुईवटा युज भएको हुन्छ र यो फर्मुला अन्त पनि यहाँ युज भएको छैन नि होइन। यो फर्मुला तपाईँले अर्को ठाउँमा ल 3 गर्नुभयो, ल मानौ ल यहाँ 10 गर्नुभयो, 10ले 20लाई डिभाइड गरेर 2 आयो भने यहाँ यो पनि यसरी देखाउँछ है, ठिक छ। अहिले स्क्रिन नदेखेका साथीहरू फेसबुक लाइभमा जानु होला। दिमागमा बस्यो, दिमागमा बस्यो भन्नुभयो एकजना साथीको, कहिलेसम्म बस्छ थाहा छैन। मैले यहाँ के गरेँ भन्दा 50 प्लस 20 डिभाइड बाई 2 माइनस 5 इन्टु 10, यसको एन्सर कति हुन्छ भन्नु त कसैले मलाई, यसको उत्तर कति आउँछ कसैले भनिदिनुहोस्, यसको उत्तर कति आउँछ कसैले भनिदिनु होला, यसको उत्तर कति आउँछ कसैले भनिदिनु होला मलाई, मैले इन्टर गरेको छैन, यसको उत्तर कति आउँछ भनिदिनु होला। अबुई 600 आउँछ, 70 आउँछ है। साथीहरूको हिसाब पारादेखि यो दुई चारजना साथीले ठिकै भन्नुभयो होला। माइनस 10 अरे कसैले, कसैले 300 अरे, कसैले 60 अरे, कसैले माइनस 60 अरे, कसैले 600 अरे, यार बर्बादै छ नि है। यति हिसाब पनि नआएर हुन्छ साथीहरू, के पढ्नु यति हिसाब नआया। हेर्नु 10 पञ्चे 50, 10 पञ्चे 50, 50 50 काटिहाल्यो, सक्यो यो प्लस माइनस। 20लाई 2ले भाग गर्छ, 10 आउँछ एन्सर। कसरी भन्नु होला, अझै मजाले बुझौँ। हेर्नु है, पहिलो स्टेपमा के गर्छ म बुझाउँछु तपाईँलाई। पहिलो स्टेपमा यो 50को 50 राख्नु। साथीहरूलाई हिसाब किताब यति जोड घटाउ पनि आउँदैन रहेछ भनेर म छक्क परिराखेको छु। 20लाई 2ले के गर्छ, 20लाई 2ले डिभाइड गर्छ, 10 आउँछ।
माइनस 5.50 हुन्छ होइन र? अनि प्लस र माइनस 50 काटेपछि बाँकी 10 हुन्छ। त्यति हिसाब पनि नआएपछि त क्या गर्नु हौ साथी जिन्दगीमा? 300 आउँछ अरे, 600 आउँछ अरे, माइनस 10 आउँछ अरे, 70 आउँछ अरे, माइनस 60 अरे, 0 अरे हो, 0 पनि रहेछ है। यत्रो लामो हिसाब गरेर पठाउनु भयो एकजना साथीले। ठिक छ, कुरा त्यही नै हो। यो प्लस र माइनस भइसकेपछि यो त एकैचोटि गर्छ क्या। अब यहाँ हेरौँ न कसरी हिसाब मैले इन्टर गरेँ, ए मिलेछ। अब हेर्नु त उयो इभ्यालुएट फर्मुला पहिला के गरौँ, पहिला के गरौँ, यस देखायो, पहिला के गरौँ, ए पहिला डिभाइड गरौँ इभ्यालुएट, त्यसपछि के गरौँ, ए ठ्याक्कै हाम्रो साथीले भनेको कुरा यसले गरौँ, यो जोड्यो, त्यसपछि यो गरौँ होइन, त्यसपछि कुरा एउटै हो। ठिक छ, फेरि स्टार्ट गर्ने होइन, पहिला यो गरौँ, यताको अलगै हो यताको अलगै हो क्या। पहिला यसले किन मल्टिप्लाई गरेन किन जोड्यो भन्नुलाई यसले फरक पार्छ, यहाँ पार्दैन, यताको अलगै हो यताको अलगै हो, मल्टिप्लाई गर्नुपर्ने अङ्क अलगै हो, यता जोड्ने अङ्क अलगै हो है। बदमास रुल अनुसार हामीले मल्टिप्लाई गर्छौँ अगाडि। ठिक छ, ठिक छ। यसरी चरणबद्ध रूपमा स्टेप बाई स्टेप इभ्यालुएट गर्दो रहेछ। यहाँ कहाँ कहाँ फर्मुला युज भएको छ, यहाँ पनि फर्मुला छ, यहाँ पनि फर्मुला छ, यो सो फर्मुलाले फर्मुला देखाउँछ है। हेर्नु त कहाँ कहाँ फर्मुला छ सो फर्मुलाले देखाउँछ है। यहाँ पनि फर्मुला रहेछ, यहाँ पनि फर्मुला रहेछ, यहाँ पनि फर्मुला रहेछ है।